सडकमा पहेँला बस उतारेर चटक देखाइरहेका निजी विद्यालयलाई सुमना श्रेष्ठले दिइन् यस्तो दनक, भन्छिन् पैसाको मुनाफा खोज्ने सञ्चालकबाट शिक्षाको गुणस्तर दिगो रूपमा सुध्रिँदैन। दर्शकवृन्द, यी हुन् पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठ। रासोपाकी नम्बर 1 सांसद मानिएकी सुमना श्रेष्ठले अहिले निजी विद्यालयको तुना फुस्काइदिएकी छिन्। तपाईले कहिले निजी विद्यालयको पाठ्यक्रम भएन भनेर सडकमा आन्दोलन गरेको सुन्नु भएको छ? तर मेरो स्कुलको पास प्रतिशत घट्छ भनेर परीक्षा दिँदा कमजोर विद्यार्थीलाई परीक्षा अघि रेस्टिगेट गरेको कुरा कति सुन्नु भएको होला? फरक क्षमता भएका विद्यार्थीलाई हामी पढाउन सक्दैनौँ भनेर भर्ना नलिएको पनि सुन्नु भएको होला। अनिवार्य स्कुलमै आएर बिहानको खाना खानुपर्छ, पोसाक किताब यतै किन्नुपर्छ अनि त्यसमा मुनाफा खोजेको कति देख्नु भएको वा भोग्नु भएको छ? यो सुमना श्रेष्ठले फेसबुकमा लेखेकी छिन्। दर्शकवृन्द, उनले फेसबुकमा 12 प्रश्न गरेकी छिन् जसको उत्तर गम्भीर रूपमा दिएको छ। सुमना श्रेष्ठले दिएको प्रश्न उत्तर यस्तो छ दर्शकवृन्द, जसले निजी विद्यालयहरूको तुना फुस्काइदिएको छ, उनीहरूको नाङ्गो नाच देखाइदिएको छ। प्रश्न नम्बर 1, गैर नाफामूलक शिक्षण संस्थाले के गर्न पाउँछ, के गर्न पाउँदैन? विद्यार्थी र अभिभावकसँग शिक्षण शुल्क लिन पाउँछ, शिक्षक प्रधानाध्यापक र कर्मचारीलाई प्रतिस्पर्धात्मक तलब सुविधा दिन पाउँछ, शिक्षक कर्मचारीको वृद्धि विकासका लागि तालिम आयोजना गर्न पाउँछ, भवन, ल्याब, खेल मैदान, खेल सामग्री, शिक्षण सामग्री आदि पूर्वाधारमा खर्च गर्न पाउँछ, अप्ठ्यारो समयका लागि जगेडा कोष स्थापना गर्न पाउँछ, कोभिडको विपद सम्झिनुहोला, विद्यार्थीहरूले सञ्चालन गर्न बाल क्लबहरूमा लगानी गर्न पाउँछ, राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी शुल्क र यात्रामा खर्च गर्न पाउँछ, पाठ्यक्रम समीक्षा र सुधार तथा रिभ्यू गर्न पाउँछ, तर खर्च कटाएर बाँकी भएको पैसा सञ्चालक सेयरधनीलाई भाग लगाएर बाँड्न पाउँदैन। बोलीचालीको भाषामा के हो भन्दा हरेक विद्यार्थीलाई हिँड्दै गरेको पैसाको थैलो भनेर सोच्नबाट रोकिन खोजिएको हो। हिँड्दै गरेको पैसाको थैलोमाथि एकाधिकार जमाएर सञ्चालकहरूले मुनाफा कमाउँछु भनेर नसोचुन्। हरेक नयाँ शुल्कको शीर्षक र शुल्क तय गर्दै गर्दा त्यो शुल्कले हरेक साँच्चै नै विद्यार्थीको हित गर्छ कि गर्दैन भन्ने सोचुन्। कति हित गर्छ भन्ने पुनर्मूल्याङ्कन होस्, यसमा मुनाफाको मार्क अप नहोस् भन्ने हेतुका साथ यो अवधारणा ल्याइएको हो। प्रश्न नम्बर 2, शिक्षण संस्था गैर नाफामूलक किन, के फाइदा हुन्छ? केही विशेष क्षेत्र छन् जसले हाम्रो सभ्यताको निरन्तरता सुनिश्चित गर्छन्। शिक्षा त्यसमध्ये एक हो। दर्शकवृन्द, ज्ञानको मन्दिर मानिने विद्यालयहरूको हाम्रा समाजमा विशिष्ट स्थान छ। यस्तो अपरिहार्य क्षेत्रलाई लगानी गर्ने अनि प्रशस्त नाफा कमाउने व्यापारिक स्थल बनेको पक्कै पनि तपाईँ हामी कसैलाई चित्त बुझ्दैन। यसैगरी सारा मानिसहरू हाम्रो संविधानमा शिक्षा क्षेत्रलाई व्यवस्थित र लोक कल्याणकारी बनाउने भनिएको छ। सम्मानित सर्वोच्च अदालतमा पनि शिक्षा गैर नाफामूलक धारामा जानुपर्छ भनेर व्याख्या गरिएको छ। सञ्चालकहरूलाई बाँडिने मुनाफा आखिर अभिभावकहरूले तिर्ने शुल्कबाटै आउने हो। त्यो बाँड्न नपर्ने भएपछि आर्थिक भार पनि कम हुन सक्छ। नाफामूलक निषेध भएपछि शिक्षा क्षेत्रमा सेवाभाव भएका व्यक्तिहरू आकर्षित हुन्छन् भन्ने व्यापारिक मनस्थिति भएका व्यक्तिहरूको आकर्षण कम हुँदै जान्छ। गैर नाफामूलक संस्थाले धेरै आर्थिक नाफाका बारेमा सोच्न, रणनीति बनाउन र चलखेल गर्न पर्दैन। सञ्चालक तथा संस्थाको सम्पूर्ण ध्यान गुणस्तरका बारेमा मात्र केन्द्रित हुन पाउँछ। यसले कालान्तरमा देशको शिक्षाको गुणस्तर व्यापक फड्को मार्ने जग तय गर्छ। प्रश्न नम्बर 3, गैर नाफामूलक शिक्षा संस्था भनेको निजीलाई निषेध गर्ने भनेको हो त? पटक्कै होइन। नेपालमा निजी प्राइभेट कम्पनी दर्ता गर्दै गर्दा यो नाफामूलक हो कि नाफा वितरण नगर्ने कम्पनी हो भनेर खुलाउनुपर्छ। गैर नाफामूलक भन्ने बित्तिकै निजीलाई निषेध भन्ने हो भने त त्यो कम्पनी दर्ता गर्ने प्रावधान नै राखिँदैन थियो होला। प्रावधान मात्र होइन, गैर नाफामूलक निजी कम्पनीहरू प्रशस्त मात्रामा सञ्चालनमा छन् र आफ्नो उद्देश्य अनुसार काम गरिरहेका छन्। त्यसैले यसले निजीलाई निषेध गर्छ भन्ने शब्द जाल मात्र हो। निजीलाई निषेध मात्र भन्दाखेरि संविधानको 3 खम्बे अर्थनीति विपरीत हुने तर्क उठ्छ। यो शब्द प्रयोग गरिन्छ, तर यो कुतर्क हो, किनभने गैर नाफामूलक भनेको निजीलाई निषेध पटक्कै होइन, मुनाफा वितरण नगर मात्रै भनेको हो। उब्रेको पैसा सञ्चालकलाई नबाँड भनेको हो। अभिभावकबाट उठाएको रकमबाट प्राप्त मुनाफा व्यक्तिगत लाभका निम्ति भन्दा पनि उब्रेको पैसा शिक्षक कर्मचारीको सेवा सुविधामा, वृद्धि विकासमा, विद्यालयको भौतिक संरचनामा, खेलकुदमा, खेलकुद प्रयोगशाला, पुस्तकालय, खोज र अनुसन्धानमा प्रयोग गर भनेको हो। प्रश्न नम्बर 4, के यस शिक्षा विधेयकको प्रतिवेदनले निजी शिक्षालाई राष्ट्रियकरण वा सामुदायिकीकरण गर्ने प्रस्ताव राखेको हो? बिल्कुल होइन। राष्ट्रियकरण भन्ने शब्द न विधेयकमा छ न समितिको प्रतिवेदनमा। आफैले पढेर हेर्नुहोला। यो अतिरञ्जित भ्रम हो। अरू निजी व्यवसायलाई त्रास देखाएर आफ्नो पक्षमा ल्याउन खोजिएको हो। हामीले खर्बौं लगानी गरेका छौँ, अधिग्रहण गर्न सरकारसँग खर्बौं रुपियाँ छ भने राष्ट्रियकरण गर्दा हुन्छ भनेर चुनौती दिनलाई प्रयोग हुने वाक्यांश हो यो। हामीले उहाँहरूलाई समितिमा पटक पटक यस्तो होइन भनेर पनि अहिले पनि भन्दै नभनिएको राष्ट्रियकरणको त्रास फिजाउन खोजिएको छ। हाइड्रो र दूरसञ्चारमा जहाँ कम्पनीको सम्पत्ति 25 देखि 35 वर्षपछि नेपाल सरकारमा आउने प्रावधान छ, शिक्षण संस्थाको हकमा यो पनि भनिएको छैन। मुनाफा वितरण नगर भन्नु र राष्ट्रियकरण गर भन्नुमा आकाश पातालको फरक छ। यस विषयमा राष्ट्रियकरण जोडिएको नै छैन र त्यो सम्भव पनि छैन। प्रश्न नम्बर 5, गैर नाफामूलक भनेपछि बैंकले ऋण दिँदैन? राष्ट्र बैंकले यस्तो कुनै निर्देशन दिएको छैन, यसको कुनै तुक पनि छैन। बैंकहरूलाई सञ्चालकलाई डिभिडेन्ड बाँड्न सक्छ कि बाँड्न सक्दैन भनेर मतलब हुने कुरा होइन। बैंकले दिएको ऋण त्यो संस्थाले तिर्न सक्छ कि सक्दैन भनेर हेर्ने हो। आय कतिको भर पर्दो र धितो सुरक्षित छ कि छैन हेर्ने हो। राष्ट्र बैंकले यसमा हाइडोमा जस्तै गैर नाफामूलक शिक्षण संस्थालाई ऋण दिन विशेष नीति ल्याएर अझै सहजीकरण गर्न सक्छ, यो पक्कै हो। तर अहिले पनि ऋण नै नपाउने भन्ने कुरा होइन। प्रश्न नम्बर 6, मुनाफा नकमाउने भए किन कसैले गाली गर्छ त? शिक्षामा गरिएको लगानीले सञ्चालकको व्यक्तिगत मुनाफा र मौद्रिक लाभका लागि होइन, राष्ट्रिय लाभ अनि देशको भविष्य र नागरिकको दीर्घकालीन हितका लागि हुनुपर्छ। अन्यत्र पैसाको मुनाफा खोज्दा तात्कालिक लाभ मिल्छ, तर शिक्षा र स्वास्थ्य क्षेत्रको प्राथमिक उद्देश्य नै सामाजिक गुणस्तर वृद्धिका लागि हो। पैसाको मुनाफा खोज्ने सञ्चालकबाट शिक्षाको गुणस्तर दिगो रूपमा सुध्रिँदैन। तपाईँले कहिले निजी विद्यालयको पाठ्यक्रम भएन भनेर सडक आन्दोलन गर्नुभएको सुन्नु भएको छ? तर मेरो स्कुलको पास प्रतिशत घट्छ भनेर परीक्षा दिँदा कमजोर विद्यार्थीलाई अघि सारेर रेस्टिगेट गरेको कुरा पनि त सुन्नु भएको होला। फरक क्षमता भएका विद्यार्थीलाई हामी पढाउन सक्दैनौँ भनेर भर्ना नलिएको पनि सुन्नुभयो होला। अनिवार्य स्कुलमै आएर बिहानको खाजा खानुपर्छ, पोसाक किताब यस्तै किन्नुपर्छ भन्ने अनि त्यसमा मुनाफा खोजेको कति देख्नु भएको छ वा भोग्नु भएको छ? समाजमा अर्थ आर्जनलाई सर्वोपरि राख्ने व्यक्तिहरू मात्र हुँदैनन्, कसैले आफ्नो कामले समाजमा ल्याउने सकारात्मक प्रभावले बढी उत्प्रेरित गर्छ। प्रश्न नम्बर 7, के विदेशमा साँच्चै शिक्षा नाफा वितरण गर्ने व्यापारको रूपमा सञ्चालन गरिएका छन्? सर्वप्रथम त शिक्षामा अव्वल मानिएका देशहरूमध्ये अधिकांशमा सरकारी र सामुदायिक विद्यालयले नै निजी समान अथवा अझै गुणस्तरीय शिक्षा प्रदान गर्छन्। यी देशमा शिक्षालाई र अन्य आधारभूत आवश्यकतालाई नाफा कमाउने भाडाका रूपमा नलिई देशको भविष्य निर्माणको आधारका रूपमा लिइन्छ। विदेशका जुनसुकै राम्रो गुणस्तर भएका शिक्षालय हेर्नुहोस्, निजी पनि छन्, सार्वजनिक पनि छन्, तर लगभग सम्पूर्ण उत्कृष्ट मानिने शिक्षालयहरूको नाफामुखी छैनन्। शिक्षा शुल्क लिन्छन्, तर खर्चपछि बचेको रकम सञ्चालकलाई वितरण गर्दैनन्। संस्थाले फेरि नै लगानी गर्छन्। ग्लोबल भिलेजमा शिक्षा नाफामुखी छैन। तपाईँ आफैले पनि इन्टरनेटमा खोज्न सक्नुहुन्छ सिङ्गापुरमा कसरी चलेको छ। ख्यातिप्राप्त निजी स्कुलहरू गैर नाफामूलक छन्। कम्युनिस्ट देश चीनमा कम्पलसरी एजुकेसन 1 देखि 9 मा निजी संस्थानहरू गैर नाफामूलक नै हुनुपर्छ भन्ने कानुन छ। अमेरिकामा अति पुँजीवादीमा पनि लगभग सबै निजी विद्यालयहरू गैर नाफामूलक छन्। रुसमा पनि लाइसेन्स प्राप्त निजी स्कुलहरू गैर नाफामूलक छन्। प्रश्न नम्बर 8, गैर नाफामूलक क्रमशः वा क्रमशः भन्ने शब्द कसरी भयो? त्यसैगरी प्रश्न नम्बर 9 मा छ, के गैर नाफामूलक क्रमशः भनेर लेखियो भने विद्यार्थीहरू विदेश पलायन हुन्छन्? त्यसैगरी प्रश्न नम्बर 10 मा पूर्ण छात्रवृत्ति भनेर किन लेखियो? विपन्न वर्गको उत्थानको जिम्मेवारी के निजको मात्रै हो? त्यसैगरी सुमना श्रेष्ठले लेखेको प्रश्न नम्बर 11 मा के पूर्ण छात्रवृत्ति भनिएपछि अरू अभिभावकमाथि आर्थिक भार पर्छ भनेर प्रश्न गरिएको छ। यसको उत्तर निजी विद्यालयहरूले दिन सक्ने ल्याकत छ कि छैन थाहा छैन दर्शकवृन्द, तर सुमना श्रेष्ठले निजी विद्यालयको धोती नै फुस्काइदिएकी छिन्। निजी विद्यालय सञ्चालक भन्छन्, सार्वजनिक शिक्षा सुधार भएपछि निजी विद्यालय आफै बन्द हुन्छन्, सार्वजनिक शिक्षामा ध्यान दिए पुग्छ। दर्शकवृन्द, हामीलाई चिन्ता त सञ्चालकहरूले घर जग्गाको बढेको मूल्य देखेर चलिरहेको स्कुल बन्द गरेर मुनाफा लिनतिर लाग्छन् कि वा कम्पनी टाट पल्ट्यो भनेर कसरी विद्यार्थीको व्यवस्थापन गर्ने भनेर अहिले नै योजना सेफ्टी गार्ड राख्ने भन्ने कुरामा हुनुपर्ने हो। यद्यपि अहिलेका निजी विद्यालयहरूको रजगज शिक्षा सुधारको केवल आर्थिक पक्ष मात्र होइन, सम्पूर्ण गुणस्तर सुधारको सम्बन्धित पनि हो। त्यसैले सार्वजनिक विद्यालय सुधारमा ध्यान दिनुपर्छ। प्रतिवेदनमा यसबारे थुप्रै बुँदाहरू राखिएका छन्। राज्यले इमान्दार प्रयास गर्यो भने गुणस्तरमा पक्कै सुधार हुन्छ।